राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल साउन महिनाको 20 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, आध्यात्मिक वा दार्शनिक विषयमा रुचि बढ्नेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। प्रयत्न गरेका काममा सफलता मिल्नेछ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। जीवनसाथी र परिवारको साथले मन प्रसन्न रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, महत्वाकांक्षी बन्ने समय हो, तर लापरवाहीले समस्या ल्याउन सक्छ। ध्यान केन्द्रित गर्न गाह्रो हुनेछ। भावनात्मक अस्थिरता देखिन सक्छ। विवादास्पद काममा संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, मन प्रसन्न रहन सक्छ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। खर्च बढ्न सक्छ, तर दीर्घकालीन लाभका लागि लगानी उपयुक्त हुनेछ। भविष्य निर्माणका योजना बन्न सक्छन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, धेरै खटिनुपर्ने दिन हो। पढाइ र प्रविधिमा रुचि बढ्नेछ। थोरै प्रयासले पनि राम्रो परिणाम आउनेछ। दाम्पत्य र प्रेम जीवन केही प्रभावित हुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आफ्नो क्षमता देखाउने दिन हो। प्रेम सम्बन्धमा सकारात्मक संकेत मिल्नेछ। रोजगारी वा नयाँ योजनाको सुरुवातका लागि अनुकूल समय आएको छ। पारिवारिक सम्बन्धमा पनि सुधार आउनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, मन प्रसन्न रहन सक्छ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। खर्च बढ्न सक्छ। दीर्घकालीन लाभका लागि लगानी उपयुक्त हुनेछ। भविष्य निर्माणका योजना बन्न सक्छन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो र घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशिशेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिन्हलाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिन्ह देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, कला, साहित्य र सृजनात्मक काममा रुचि बढ्नेछ। नयाँ मित्रता बन्न सक्छ। प्रतिबद्धता नगर्नु राम्रो हुनेछ। सहकर्मीको सहयोगले लक्ष्य प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मन फुरुङ्ग हुनेछ। गीत, सङ्गीत, सुन्दरता र विलासी वस्तुहरूमा रुचि बढ्नेछ। क्रोध र ईर्ष्याबाट बच्नुपर्छ। व्यावसायिक र व्यक्तिगत क्षेत्रमा सन्तुलन आवश्यक छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, छोराछोरीको साथ सहयोग मिल्नेछ। स्मृतिमा रमाउने समय हो। लाभमूलक काममा हात लाग्ने सङ्केत छ। मेहनतले परीक्षामा सफलता दिलाउनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मन अस्थिर रहन सक्छ। सानो गल्तीले ठुलो नोक्सानी हानि हुन सक्छ। घर परिवारसँग समय बिताउने अवसर मिल्नेछ। प्रेम जीवनमा केही असहजता देखिन सक्छ, तर साथीसँगको सहयोगले मन हलुका हुनेछ। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, स्वादिष्ट खाना र रमाइलो पलको दिन हो। कार्यक्षेत्रमा प्रगति हुने सम्भावना देखिन्छ। आत्मीयजनको काममा सहयोग गर्नुपर्ने स्थिति आउन सक्छ। प्रेम र मित्रताको समन्वयमा होसियारी अपनाउनुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आर्थिक हिसाब किताब मिलाउने दिन हो। रोकिएको काम फिर्ता हुने सम्भावना छ। परीक्षा वा अध्ययनमा सफलता मिल्नेछ। नयाँ विषयमा ज्ञान लिने प्रेरणा प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो।
त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहहरूको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई हामीसँग आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा तपाई विश्वको कुनै ठाउँमा बसेर पनि हामीसँग बसेर आफ्नो चिना, आफ्नो परिवारको चिना देखाउन सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र तुरुन्तै हामीलाई फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त राधे राधे, शुभ दिन।